यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह, तपाईँलाई स्वागत गर्दछु। म हो जेरम। आज पुनः लाइफ न्युज च्यानलमा उपस्थित भएको छु। साँच्चै नै हाम्रो जीवन यो संसारमा हिसाब गर्नुहोस् त कति छोटो छ। तपाईँ कति वर्ष, कति दिन, कति महिना, कति हप्ता, कति घन्टा, कति मिनेट र कति सेकेन्ड बाँचिसक्नुभयो। अब रहल समय चाहिँ कति वर्ष अथवा कति महिना अथवा कति हप्ता, कति दिन, कति घन्टा वा कति मिनेट वा कति सेकेन्ड बाँकी छ, त्यसलाई तपाईँले सदुपयोग गर्नुहोस्। यो अनुरोध छ मेरो। बितेको जीवनलाई हामीले, समयलाई हामीले फिर्ता ल्याउन सक्दैनौँ, तर अब बाँकी समय जुन छ त्यसलाई चाहिँ सही बाटोमा लगाउनु पर्ने आवश्यकता छ। त्यसअनुसार नै तपाईँको आफ्नो प्रगति, तपाईँको परिवारको प्रगति, तपाईँको देशको प्रगति निश्चित छ। र यी त भए संसारका कुरा, हाम्रो उमेरका, जीवनको कुराहरू। तर वास्तवमा हामी यस संसारमा किन आएका हौँ? के यो कुनै दुर्घटना हो कि कोही मानिस आउँछ, जन्मन्छ, हुर्कन्छ, बढ्छ अनि मृत्यु हुन्छ, सकिन्छ? कि यति मात्रै त हो, यति मात्रै हो र हाम्रो जीवन? होइन, निश्चय नै होइन। यसको पछाडि केही पर्पस छ। हाम्रो जीवनको पछाडि कसैले केही उद्देश्यले यो बनाएको छ हाम्रो जीवन। हामीलाई संसारमा त्यसै पठाइएको छैन प्रियहरू। र जसले बाइबल पढ्नुहुन्छ, तपाईँलाई बाइबलले स्पष्ट तपाईँको जीवनको लक्ष्य र तपाईँको उद्देश्य निर्धारित गरेको छ। यदि पढ्नुभएको छैन भने पढ्नुहोला। र यस्तै बाइबल पढेर, परमेश्वरका वचनमा विश्वास गरेर, उहाँको कामहरूलाई देखेर, उहाँको निम्ति आफ्नो जीवन अर्पेर, उहाँले चलाउनु भएको बाटो, उहाँले देखाउनु भएको बाटोमा हिँड्ने मानिसहरूलाई तपाईँहरूको अगाडि जीवन गवाईको रूपमा, साक्षीको रूपमा ल्याउने गर्दछु। आउनुहोस्, आज पनि एकजना व्यक्तित्वलाई तपाईँहरूको सामु लिएर आएको छु, उहाँलाई स्वागत गरौँ। जय मसीह।
जय मसीह।
यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद सबैलाई जय मसीह। हजुर,
आजको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ राजकुमार प्रजा, चितवन जिल्ला, इच्छाकामना गाउँपालिका, वडा नम्बर 2, गाउँ टोलको नाम चाहिँ सुन्दर बस्ती।
हजुर। ए हजुर, चर्च कुन चर्चको नाममा हो?
मेरो चर्च चाहिँ त्रिएक मुक्ति चर्च।
ए हजुर, त्यो चर्चको के हुनुहुन्छ?
म चर्चमा पास्टरी सेवकाई काम गर्छु।
ए कति वर्ष अगाडिदेखि पास्टर बन्नुभयो हजुर?
म 15 वर्ष अगाडिदेखि पास्टरी सेवकाईमा कार्यरत छु।
ए भनेपछि निकै लामो अनुभव रहेछ तपाईँलाई, होइन?
हजुर हजुर
पास्टर बन्नुभन्दा पहिला त हजुर एउटा साधारण विश्वासी हुनुहुन्थ्यो नि, होइन?
हजुर।
त्यो विश्वासी बन्नको निम्ति येशू ख्रिस्टलाई वा भनौँ परमेश्वरलाई कसरी विश्वास गर्नुभयो, कसरी चाहिँ बाइबल अध्ययन, कसरी अगाडि बढ्ने मौका मिल्यो, त्यो आधार त्यो बताइदिनुहोस् न, अनुभव।
सुरुमा चाहिँ म एउटा हिन्दू परिवारबाट नै जन्म भएको हो।
ए हजुर।
अनि मेरो जन्म चाहिँ एउटा पहाड इलाकामा चितवनको चाहिँ पहाडी इलाकामा भएको हो।
ए कुन ठाउँ?
त्यो चाहिँ पिप्ले गाविस वडा नम्बर 6 पर्याकोटमा मेरो जन्म भएको हो।
ए हजुर।
र जसमा चाहिँ म हिन्दू परिवारमा हुँदाखेरि अनि मैले एउटा प्रभुलाई पाउने चिन्ने मौका पाएँ।
ए
जसमा चाहिँ प्रभुलाई विश्वास गर्ने आधार चाहिँ के हो भने मैले जब हाम्रो एउटा चेपाङ जातिको वेशभूषा अनुसार चाहिँ सानो उमेरमा विवाह भएको थियो।
ए हजुर।
त्यही अनुसार विवाह हुँदाखेरि अनि मैले 3जना छोराछोरीहरू चाहिँ मैले गुमाएको थिएँ।
ए
त्यसपछि त्यो गुमाएको अवस्थामा अन्तिममा चाहिँ अनि मैले मण्डलीमा गएर विश्वास गरेपछि प्रभुले फेरि मलाई नयाँ परिवार दिनुभयो।
ए त्यसपछि कतिजना छोराछोरी?
अहिले चाहिँ 3जना छोराछोरीहरू हुनुहुन्छ।
ए फेरि 3जना छोराछोरी नै जन्मिए, होइन?
छोराछोरी छ जन्मे। त्यसकारण मेरो विश्वास गर्ने आधार चाहिँ त्यो हो।
ए भनेपछि परमेश्वरले जीवन दिनु हुँदो रहेछ भनेर चाहिँ हजुर।
मैले चाहिँ त्यहाँ परमेश्वरले जीवन दिनु हुँदो रहेछ अनि मलाई चाहिँ परमेश्वरले त्यो माध्यमबाट बोलावट गर्नुभयो।
ए नत्र त्योभन्दा अगाडि कसरी चाहिँ हजुरको त्यो बच्चाहरू चाहिँ जन्मिसकेपछि?
मैले प्रभुलाई चिन्ने मौका पाएँ। यस्तो त्यसपछि चाहिँ अब विवाह हुने बित्तिकै बच्चा जब जन्मिन्छ, जन्मिने बित्तिकै चाहिँ कोखमा राम्रै थियो, जन्मिँदाखेरि नि राम्रै जन्मिने अनि रुने आवाज पनि राम्रै आउने, तर त्यही 24 घन्टा 12 घन्टा बसेपछि मृत्यु हुने।
कोखमा त राम्रै थियो। हजुर। ए,
त्यो 3वटा छोराछोरी पनि एउटै सेम एउटै केस भयो।
त्यसरी नै एउटै केस भयो सबैको।
त्यस्तो प्रकारले मर्दै गएपछि मैले थुप्रै धामी झाँक्रीहरू लगाएँ, हस्पिटल गएर चेकअप गरेँ, तर कुनै पनि डाक्टरलाई पनि मैले देखाएँ।
डक्टरलाई त देखाउनु भयो होइन? के भन्नुभयो डक्टरले?
डक्टरले चाहिँ अब गर्भमा राम्रो परीक्षण गर्नुपर्छ, गर्भ जाँच गर्नुपर्छ भन्नुभयो। अनि मैले अन्तिममा चाहिँ सुरु सुरुको चाहिँ त्यो गर्भ जाँच नभएको होला भनेर अलिकति शङ्का भएको थियो भने तब लास्टकोमा चाहिँ मैले गर्भ जाँच पनि मैले धेरै समयदेखि नै समयसम्म गरेँ, तर लास्टसम्म पनि त्यही केस एउटै केसमा 3वटा छोराछोरी भयो।
गर्भ जाँच पनि गरौँ। ए ए सेम भयो।
त्यसपछि चाहिँ मैले अन्तिममा चाहिँ प्रभु येशू नै मेरो सबैभन्दा अन्तिम बोलावट हो भनेर प्रभुले मलाई बोलाउनु भयो।
ए
त्यहाँदेखि मैले प्रभुलाई चिन्ने अवसर चाहिँ त्यहाँबाट पाएँ।
त्यसपछि जन्मेको बच्चाहरू अहिले कस्तो हुन्छ? स्वस्थकर नै हुनुहुन्छ?
अहिले एकदम स्वस्थ गरेछ, म धेरै खुसी छु, परमेश्वरलाई धन्यवाद दिन्छु। जब मैले त्यहाँ त्यो बेलामा विश्वास गरेँ, आजभन्दा झन्डै 2054 सालमा मैले विश्वास गरेको, धेरै वर्ष अगाडि विश्वास गर्दा त्यो गाउँमा म एक्लै थिएँ।
ए हजुर।
त्यो बेलामा धेरै मानिसहरूको चुनौती पनि थियो, समाजले पनि अब त्यस्तो सबै गर्दा नहुने, अब विश्वास गरेर यसको छोरा बाँच्न सक्छ र भन्ने प्रश्नहरू थियो।
ए
त्यो अवस्थामा पनि मैले प्रभुलाई विश्वास गरेँ। अनि जब पहिलो फेरि छोरीको जन्म भयो, अनि त्यो छोरी चाहिँ एकदम स्वस्थको जन्म भयो।
ए अहिले कति वर्षको हुनुहुन्छ ठुलो छोरी?
अहिले ठुलो छोरी चाहिँ 21 वर्षको छ, अनि अहिले ऊ स्टाफ नर्सिङमा पढ्दैछ।
ए हजुरले विश्वास गर्दाखेरि हजुरको गाउँ टोल छिमेकमा अनि आफन्तहरूमा विश्वासीहरू को को थिए? कतिजना जति थिए?
मैले विश्वास गर्दाखेरि मेरै गाउँमा चाहिँ थिएन, तर मेरो गाउँबाट 1 घन्टा पारी जाँदाखेरि चाहिँ सानो एउटा मण्डली थियो,
ए हजुर बसेको गाउँमा चाहिँ एकजना विश्वासी थिएन?
एकजना थिएन, अनि मेरो परिवारमा कोही थिएन, अनि पहिलो क्रिस्चियन म नै भएँ।
ए कसले सुसमाचार सुनाएको थियो हजुरलाई?
मलाई याद छ, म सानै स्कुलमा पढ्दै गर्दा, 5 कक्षामा पढ्दै गर्दा एउटा परमेश्वर को हुनुहुन्छ भन्ने खालको ट्याक्स मैले पाएको थिएँ।
ए पाउनु भएको थियो, पढ्नु भएको थियो?
तर म अलिक त्यो बेला सानो उमेर हुँदाखेरि मैले पढ्नु त पढ्थेँ, तर राम्रोसँग बुझ्ने थिएन।
ए ए ए
तर त्यहाँ चाहिँ मैले विश्वास गर्ने कारण चाहिँ के हो भने 1 घन्टा पारिपट्टि गाउँमा एउटा सानो चर्च थियो, अनि मैले विश्वास गर्दाखेरि चाहिँ मैले त्यो समस्या भोगेको कारणले म आफै चर्चमा गएँ खोज्दै, चर्चमा गएर चाहिँ म पनि विश्वास गर्छु भनेर अनि चर्चमै गएर मैले विश्वास गरेँ।
हजुर। हजुरको श्रीमतीले पनि विश्वास गर्नुभयो? सँगसँगै विश्वास गर्नुभयो?
सँगसँगै दुवैजना।
अनि परिवारका अरू सदस्यहरूले?
अरू त्यो बेला चाहिँ मैले सुरुमा चाहिँ श्रीमती र मैले विश्वास गरेँ, अनि मेरो बुवा आमा दाजु दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले कसैले गर्नु भएन। जस्तै झन्डै 1 वर्ष जति चाहिँ हामी श्रीमती र म मात्रै भएँ।
ए दुईजना मात्रै भयो?
तर विशेष गरेर परमेश्वरले हामी दुईको जीवनमा फेरि त्यो नयाँ काम, आश्चर्य काम गर्नुभएपछि चाहिँ मेरो बुवा मम्मीले पनि विश्वास गर्नुभयो।
ए
त्यसपछि 1 वर्षपछि दाजु दिदीहरूले सबैले परिवार नै क्रिस्चियन भए।
हजुर। हजुरको चेपाङ परिवारहरूमा प्रायः जसो धामी झाँक्रीको कुराहरू हुन्छ होइन?
हजुर, एकदम हुन्छ।
अनि त्यसपछि हजुरले जुन देखाउनु भयो कि ठिक भएन, बच्चाहरू खेर गयो, जन्मेपछि फेरि मृत्यु भयो, फेरि तपाईँ चाहिँ चर्चमा जान थालेपछि तपाईँको जीवनमा चाहिँ एउटा नयाँ किसिमको नयाँ जीवनै आयो भनौँ न होइन? अरू के के भयो? तपाईँको बच्चाहरू त बाँचे, एउटा कुरा त भयो, अर्को जागृति अथवा अचम्मको काम अथवा राम्रो नराम्रो पक्षहरू के के भयो त्यो बताइदिनु न।
अब पहिलो कुरा चाहिँ त्यो भयो होइन मेरो जीवनमा। त्यो मात्रै नभइकन मैले चाहिँ साँच्चै प्रभु पाएपछि मेरो जीवनमा चाहिँ एउटा नयाँ परिवर्तन, नयाँ जोस आयो, ताकि हामी त्यस्तो एउटा चेपाङ परिवारको समुदायमा हामी जिइरहेको थियौँ भने तर प्रभुलाई पाएपछि त्यसकोबाट चाहिँ हामी धेरै माथि नै परिवर्तन भएर होइन हाम्रो चाहिँ वेशभूषा लिएर हाम्रो सबै कुरा व्यवहारिक जीवनहरू पनि बोलीचाली होइन बानी व्यवहारहरू परिवर्तन भयो।
बोलीचाली होइन, बानी व्यवहारहरू सबै सबै परिवर्तन भयो।
अनि साँच्चै मैले चाहिँ एउटा नयाँ जीवन पाएको मैले महसुस गरेँ। अनि मैले त्यो समुदायको लागि हिजो म त्यस्तो अवस्थामा थिएँ, तर म त्यो फरक भएर जीवन जिउँदाखेरि समुदायको लागि पनि एउटा उदाहरणीय भयो।
हजुर। अह। ए अनि भनिन्छ नि चेपाङ समुदायमा अलिकति साक्षरताको कमी भएको कारणले होइन, शिक्षा नपाएको कारणले गर्दाखेरि बाहिरका इसाईहरूले चाहिँ उनीहरूलाई परिवर्तन गर्नको निम्ति सजिलो भएर चाहिँ उनीहरू धेरै प्रभुमा आएका हुन् भनेर भन्छन्। यसलाई आरोप मात्रै ठान्नुहुन्छ वा साँचो हो अथवा के हो?
अब यसको एउटा कुरा चाहिँ केही कुरामा चाहिँ त्यो साक्षरतामा कमी छ भन्ने चाहिँ साँचो नै हो होइन। किनभने पहिलाका के अरे चेपाङहरूमा चाहिँ धेरै पढाइ लेखी छैन, तर अहिले चाहिँ जब हाम्रो जेनेरेसनभन्दा पछाडिको जेनेरेसन चाहिँ अहिले हामीले प्रभुलाई पाइसकेपछि चाहिँ अहिले चाहिँ हाम्रो छोराछोरीलाई धेरै पढाइरहेका छौँ होइन, किन हामीले त्यो बुझेँ। तर म मेरो उमेरदेखि माथिको चेपाङ समुदायमा चाहिँ साक्षरता एकदम कमी नै छ, त्यो साँचो कुरा हो। तर एउटा कुरा चाहिँ के हो भने त्यो समुदायको लागि यो हाम्रो जुन विश्वासको कुरा चाहिँ एकदम उदाहरणीय छ, किनभने यो विश्वासको कारणले नै चेपाङ समुदाय चाहिँ परिवर्तन भएर पहिलाको भन्दा अहिले धेरै परिवर्तन भएको छ।
हजुर।
त्यो चाहिँ मूल कारण चाहिँ यो विश्वासको कारण हो भनेर म भन्न सक्छु।
इसाई भएपछि अरूले कुरा काट्ने, क्रिटिसाइज गर्ने कुरा त छँदैछन् होइन।
हजुर,
तपाईँहरू इसाई नहुँदैखेरि अन्य जाति वा भनौँ हिन्दू, मुस्लिम, बुद्धिस्ट अरू के के छन् नेपालमा होइन, ती धार्मिक समूहले तपाईँहरूको जातिहरूलाई के टेवा, केही सहायता गरेको त्यस्तो तपाईँलाई के सम्झना छ?
त्यस्तो थिएन, किनभने हिन्दू मुस्लिम अरू धर्महरू थिए।
थिएन।
त्योभन्दा पहिलाखेरि त हामीलाई चाहिँ पिछडिएको जनजाति, साक्षरता नै कमी, सबै राजनीतिक भौतिक आर्थिक सबै कमी भएको, अनि यो चाहिँ पिछडिएको हो, यो तल्लो जातको हो भन्ने थियो।
हजुर।
सहायता भन्दा पनि घृणा हेला बढी थियो होइन।
ए
समाजले पनि, राजनीतिक तहमा पनि, धार्मिक तहमा पनि, सामाजिक स्तरमा पनि हामीलाई त्यो दमन थियो होइन। तर जब हामीले प्रभुलाई पाएपछि अनि जब यो इसाई धर्महरूले चाहिँ पुरा हामीलाई प्रेम गर्यो, किनभने यिनीहरूलाई उठाउनुपर्छ, किनभने प्रभुले भन्नुभएको जस्तै थिचिएका मिचिएकाहरूलाई चाहिँ उद्धार गर्नुपर्छ भन्ने प्रकारले अहिले अधिकांश चेपाङ समुदायहरू चाहिँ क्रिस्चियन छन् र यो पाएपछि अलिकता हाम्रो समुदाय नै परिवर्तन भएको छ, उकासीको छ।
उकासिएको छैन। दर्शकवृन्द, साँच्चै नै उहाँले भन्नुभयो चाहिँ यदि तपाईँ कसैले क्रिस्चियनिटीको, इसाईहरूको विरोध गर्नुहुन्छ, उनीहरूलाई चाहिँ केही दिएर परिवर्तन गर्ने भनेर विभिन्न आरोपहरू लगाउनुहुन्छ भने तपाईँले के गर्नुभएको छ? पिछडेका जाति होइन, पीडित वर्गको निम्ति तपाईँहरूले के गर्नुभएको छ सम्झिनुहोस् त। यदि तपाईँले गर्नु भएर पनि उहाँहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुभएको छैन भने कसैले उनीहरूलाई सहायता गरेर उनीहरूको कमी कमजोरीलाई, समस्यालाई हल गरिदिएर उनीहरूतिर जान्छन् भने तपाईँले क्रिटिसाइज र विरोध किन गर्नुहुन्छ? यो त कुनै आफू पनि नगर्ने, यो त बाँदरे प्रवृत्ति भनौँ एउटा ठाडो भाषामा भन्नुपर्दाखेरि, आफूले पनि नगर्ने, अरूले बनाउँदाखेरि पनि भत्काउन खोज्ने, यस्तो प्रवृत्तिबाट चाहिँ हामी निस्कौँ, अलिकति विवेक प्रयोग गरौँ र कोही चाहिँ पीडित वर्ग छ, उत्पीडित वर्ग छ भने तिनीहरूको उद्धारको निम्ति काम गरौँ। तपाईँ पनि उकासिनुहुनेछ र त्यो वर्ग पनि उकासिनेछ। र फेरि अर्को कुरा सोध्न चाहेँ, तपाईँको बालबच्चाहरू, छोरो ठुलो छोरी त हजुरको नर्सिङ पढ्दै रहेछ, तपाईँले त्यो पढाउने शिक्षा दीक्षा कहाँबाट हासिल गर्नुभयो? त्यो स्रोतहरू कहाँबाट हासिल गर्नुभयो? कि तपाईँलाई चर्चले सहायता गर्यो, कि कसैले विदेशीले आएर सहायता गरिदिएर पढाइदिनु भयो, कि तपाईँले मेहनत गर्नुभयो, के गर्नुभयो?
अब त्यो चाहिँ यसो विशेष गरेर मलाई पहिलो कुरा चाहिँ के हो भने जब मैले प्रभुलाई पाएपछि मैले एउटा इसाई बुवाको भूमिका मैले चाहिँ जिम्मेवारी चाहिँ फेरि पुरा गर्नुपर्छ भन्ने कुरा मेरो जनचेतना जुन चेतना खुल्यो। त्यसपछि हामी हिजो परम्परामा हामी संस्कृतिमा भुलिरहँदाखेरि हामी धेरै गरिब थियौँ, तर प्रभुलाई पाइसकेपछि हामी परिश्रम गर्न पनि सिक्यौँ, हाम्रो चाहिँ व्यवसाय गर्न सिक्यौँ अनि हामीले आर्थिक स्रोतहरू अहिले हामी स्वावलम्बी आफ्नै खुट्टामा आफै उभिन सक्ने भएका छौँ। त्यस कारणले यसलाई मलाई चर्चले पनि साँचो भन्नुपर्दा चर्चले पनि मलाई सहायता गरेको छैन छोराछोरी पढाउनुको लागि, कुनै पनि विदेशीहरूले सहायता गरेको छैन। तर मैले के हो भने मैले आफ्नो मेरो छोराछोरीलाई पढाउनु पर्छ, किनभने म नपढेको कारणले पछि परेको छु भन्ने खालको जुन भावनाले मैले आफै परिश्रम गरेर अनि मैले आफैले पढाएँ।
के परिश्रम गर्नुहुन्छ? केमा परिश्रम?
परिश्रम भनेको चाहिँ मैले अहिले सानो व्यवसाय पनि गर्छु।
ए, के व्यवसाय गर्नुहुन्छ?
मैले कुखुरा पालन गरेको छु, सानो किराना पसल छ, त्यसपछि अनि मण्डलीमा सेवाकाई पनि गर्छु।
ए, हजुर।
त्यस कारणले यी सबै कुराबाट चाहिँ मैले एकदम दुःख सुखको साथ प्रार्थना गरेर अनि छोरीलाई पढाइरहेको छु। र छोरीलाई चाहिँ यो जनजातिको कोटा, स्कलरसिप कोटामा उसले नाम निकाले, त्यही कारणले पनि उसलाई अलिकति सहायता भयो पढ्नको लागि।
ए, सहायता भयो। हजुर। अनि हजुर पाष्टर भइरहँदाखेरि हजुरको जीवनकालमा अचम्मका घटनाहरू पनि निकै भयो होला होइन?
हजुर,
चमत्कार जो चाहिँ अलौकिक परमेश्वरले गर्नुहुने काम मात्रै गर्न सक्ने कामहरू, त्यस्ता कामहरू केही उदाहरण छ भने तपाईँको आँखाले हेरेको वा तपाईँकै सेवकाईमा भएको त्यस्तो उदाहरणहरू हाम्रो दर्शकवृन्दलाई र मलाई पनि उत्साहको निम्ति एउटा तपाईँ पाष्टर भएको नाताले बताइदिनुहोस् न।
अब मैले अहिले जुन म ठाउँमा सेवकाई गर्छु त्यहाँ म के अरे 2057 सालमा म अर्कै ठाउँबाट बसाइ सरेर त्यहाँ आएको थिएँ।
ए हजुर।
त्यहाँ मैले एउटा नयाँ बस्ती थियो, त्यहाँ चाहिँ भर्खरै सुकुम्बासी बस्ती सुरुवात भएको। अनि त्यहाँ प्रार्थना गरेर मेरो परिवारबाट हामीले सङ्गति सुरुवात गर्दै थियौँ। त्यो बेलामा त्यो अवस्थामा हामीलाई त्यहाँ धेरै समाजबाट केही सतावटहरू पनि केही भए।
ए
अनि तर त्यो अवस्थामा चाहिँ एउटा दिदी अहिले पनि हुनुहुन्छ हाम्रो चर्चमा, अनि उहाँको नाम चाहिँ दिलमाया प्रजा हो। अनि उहाँको जीवनमा चाहिँ एकदम महत्त्वपूर्ण आश्चर्य काम भयो। त्यो चाहिँ मानिसको दृष्टिकोणमा चाहिँ त्यो सम्भव थिएन, तर परमेश्वरको अलौकिक शक्तिको कारणले त्यो सम्भव भयो।
ए के भयो त्यो?
उहाँको चाहिँ के थियो भने उहाँको चाहिँ छाडे रोग हो वास्तवमा।
ए हजुर।
उहाँ चाहिँ बेला बेलामा चाहिँ के अरे ढल्ने, फिच काट्ने अनि 1-2 घन्टासम्म बेहोस भएर बस्ने, त्यो थियो उसको उहाँको रोग चाहिँ मुख्य त्यो हो।
ढल्ने, फिस काट्ने।
जब उहाँ हरेक हस्पिटल धामी झाँक्री गर्न लगाए तर निको नभएपछि अन्तमा हाम्रो चर्चमा आउनुभयो। हामी त्यहाँ उहाँलाई सुषमा सुनाउन पुग्यौँ। अनि त्यो मानिसको दृष्टिमा त्यो असम्भव थियो। जब हामीले प्रार्थना गऱ्यौँ होइन, हाम्रो चर्चमा उहाँ प्रभुलाई ग्रहण गरेर आउनुभयो। अनि उहाँ चाहिँ एकदमै बिल्कुलै उहाँ चाहिँ निको हुनुभयो।
ए त्यही एकै दिनमा निको हुनुभयो कि बिस्तारै?
अनि त्यसको केही समय लाग्यो, जस्तै तपाईँको एक हप्ता जतिमा चाहिँ उहाँ पूर्ण रूपमा निको हुनुभयो।
ए ए
र उहाँको चङ्गाइको कारणले त्यहाँ गाउँका सबै मानिसहरू जस्तै 8-10 घन्टाभन्दा बढी परिवारले चाहिँ एकैचोटि विश्वास गरे उहाँको त्यो जीवन देखेर।
ए उहाँको त्यो काम देखेर।
अनि त्यहाँ हामीले नयाँ मण्डली सुरुवात गर्नलाई चाहिँ हामीले त्यो सहायता भयो, सजिलो भयो, किनभने त्यहाँ नयाँ आत्माहरू चाहिँ एकैचोटि उहाँको जीवनद्वारा चाहिँ बढेको कारणले त्यहाँ हाम्रो सेवकाई सुरुवात गर्नलाई चाहिँ सहज भएको त्यो चाहिँ एकदम महत्त्वपूर्ण घटना छ।
ए सजिलो भयो। दर्शकवृन्द, साँच्चै नै तपाईँ चर्चमा जानुभयो भने कति यस्ता बिरामीहरू, यस्ता मानिसहरू जसलाई चाहिँ कुनै पनि लामा झाँक्री डाक्टरले पनि निको पार्न नसक्ने, त्यस्तोलाई चाहिँ परमेश्वरले, हामीले होइन, हामी त केवल प्रार्थना मात्रै गर्ने हौँ, क्रिस्चियनहरू त केवल प्रार्थना मात्रै गर्ने हो, तर निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ निको पारेको यस्ता घटनाहरू थुप्रै छन्। त्यसैले तपाईँले यी घटनाहरू देखेर पनि परमेश्वर जीवित हुनुहुन्छ र काम गर्न सक्नुहुने, त्यो पनि कुनै मानिसले गर्न नसक्ने अलौकिक काम गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुहुनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब तपाईँ त्यहाँ रहँदाखेरि सेवकाई गर्दै गर्दाखेरि अझ पनि सतावट र समस्याहरू त निश्चय नै आउँछ होला।
हजुर,
कस्तो खालको समस्या र सतावटहरू आउँछ बताइदिनु न, र त्यसलाई पार कसरी गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस्।
अब अहिले त्यहाँ चाहिँ अब अहिले सुरु सुरुमा चाहिँ हामी तपाईँले अघि भन्नुभयो जस्तै त्यहाँ चाहिँ हाम्रो वरिपरि चाहिँ बेसी गरी जनजातिहरू छौँ, जस्तै तामाङ, गुरुङ, मगर, चेपाङ।
हजुर।
हामी जनजाति भएको हुनाले अनि हाम्रो चर्चमा चाहिँ सुरुमा हामी जनजातिमध्ये हामी चेपाङहरूले प्रभुलाई विश्वास गरेको कारणले त्यहाँका अरू समुदायले चाहिँ यो चाहिँ चेपाङको मात्रै धर्म हो भन्ने खालको उहाँहरूको दृष्टिकोण थियो होइन।
ए हजुर।
अनि यो चाहिँ सानो जातले मात्रै मान्ने धर्म हो भन्ने थियो। अनि अर्को कुरा चाहिँ त्यहाँ एकैचोटि हामीले त्यो विश्वासलाई अगाडि बढाउँदै लाँदाखेरि हाम्रो त्यहाँ मण्डली वृद्धि हुँदै जाने गएपछि त्यहाँको समाजले चाहिँ हामीलाई एक किसिमको चाहिँ यिनीहरूले यहाँ यस्तो प्रकारले चाहिँ झुट कुराहरू बाँडेर धर्म प्रचार गरेर अनि यहाँ चाहिँ हामीलाई भाँडिँदै अनि पुरै क्रिस्चियन बनाउँदैछ भन्ने खालको आरोप चाहिँ आए, त्यो लगाइयो।
लगाउनु।
अनि सामान्य रूपमा चाहिँ आरोप लगायो, तर त्यत्तिकै हामीलाई धेरै घटना लाग्दो चाहिँ त्यस्तो सतावट चाहिँ अहिलेसम्म आएको छैन, भएको छैन।
ए भएको छैन। हजुरको चर्चमा कतिजना सदस्यहरू हुनुहुन्छ?
अहिले हाम्रो सानो बच्चाहरूदेखि लिएर ठुलोसम्मलाई 250 जना, 250 जना चाहिँ हामी मण्डलीमा छौँ सेवकाई।
ए 250 हुनुहुन्छ। त्यतिका सदस्यको माझमा प्रायः जसो कुन जातिका धेरै हुन्छ?
अहिले भन्नुपर्दा चाहिँ प्रायः जस्तो चाहिँ हाम्रै चेपाङ जातिको बढी हुन्छ, त्यसपछि गुरुङ हुनुहुन्छ, त्यसपछि अनि तामाङहरू हुनुहुन्छ, त्यसपछि एक दुई घर चाहिँ विक र परियारहरू हुनुहुन्छ।
चेपाङको हुनुहुन्छ। अनि त्यसपछि? तपाईँ चितवनमा बस्दाखेरिको सेवकाई र यता पहाडी इलाकातिर बस्दाखेरिको सेवकाईहरूमा केही अन्तर देख्नु भएको छ? यतातिरको पास्टरहरूको सेवकाईहरू पनि बुझ्नुभयो होला होइन, कुराकानी भयो होला विभिन्न सम्मेलन मिटिङहरूमा। उताको सेवकाई र यताको सेवकाईमा के के फरक हुन्छ होला? भौगोलिक त एउटा त फरक भइहाल्यो, अरू काम गराइमा होइन, चर्चको लिडिङको क्रममा के कस्तो फरकहरू छ बताइदिनु न।
हजुर हजुर, धेरै फरक छ। मैले पनि दुईवटा कुरा मैले माथि पहिला प्रभुलाई विश्वास गर्दाखेरि पहाडमा पनि मैले सेवकाई गरेको थिएँ, त्यहाँ पनि दुईवटा सानसानो मण्डली स्थापना गरेको थिएँ।
जस्तै हजुर।
त्यहाँ सेवकाई गरेको र अहिले म तल झरेर जब अहिले म बसिरहेकोमा आएर सेवकाई गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ के हो भने पहाडमा के अरे साक्षरता कमी हुन्छ, हामीलाई सिकाउन गाह्रो, नबुझ्ने होइन।
ए। अँ। अँ।
हामीले जुन वचन सिकाउँछौँ त्योलाई बुझाउनुको लागि पटक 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 सिकाउनु पर्ने, टाइम धेरै लाग्ने।
टाइम धेरै लाग्ने।
अनि अब तराईमा हेर्दाखेरि त्यहाँ धेरै एजुकेटहरू छन्, अनि त्यहाँ चाहिँ भनेको जस्तो सबै व्यक्तिहरू सेवा सम्मेलन ट्रेनिङ गर्नलाई पनि भौगोलिक हिसाबमा पनि सजिलो, अनि साक्षरता भएको कारणले हामीले विभिन्न बुझाउन सजिलो र अनि मण्डली ग्रोथ हुनुको लागि चाहिँ एकदमै सजिलो भएको छ।
ए। अँ। बुझाउन पनि सजिलो।
त्यो चाहिँ मैले एकदमै फरक देखेँ। र अझै पनि हाम्रो पहाडका मण्डलीहरू छ, मैले चिनेको धेरै मण्डलीहरू पास्टरहरू छन्, विश्वासी छन् र उहाँहरू अझै पनि शिक्षाको कारणले परमेश्वरको महान वचन मुख्य कुरा जान्नबाट अलिक वञ्चित हुनुहुन्छ होइन। उहाँहरू चाहिँ विश्वास मात्रै गर्नुहुन्छ तर वास्तवमा के हो कसो बाइबलको भित्री कुराहरू चाहिँ बुझ्न धेरैजनालाई गाह्रो हुन्छ, त्यही कारणले एकदम फरक छ।
हजुरको चर्चको मुख्य लक्ष्य चाहिँ के छ?
अहिले चाहिँ हामीले मुख्य उद्देश्य चाहिँ के हो भने हामीले अहिले शिक्षा चाहिँ विशेष गरेर हामी मण्डली स्वावलम्बी बनाउने, मण्डलीलाई आत्मनिर्भर कसरी बनाउने भनिकन हामीले गएको 2-4 महिना चाहिँ एउटै विषयमा हामीले सिकायौँ मण्डलीलाई।
ए, आत्मनिर्भर बनाउने। ए।
हामी मण्डलीलाई अब नेपालको अधिकांश मण्डली हामी बाहिर देशको मात्रै आशा नगरौँ होइन, हामी आफ्नै खुट्टामा उभिनुपर्छ, नेपालको मण्डली स्वावलम्बी हुनुपर्छ। त्यसकारण हामी परमप्रभुलाई आदर गरेर दिन सिकौँ, हामी दिउँ। अनि हामी त्यही मुख्य टार्गेट गरेर मुख्य उद्देश्यको साथ हाम्रो मण्डली, किन हाम्रो शाखा मण्डलीहरू पनि 5 वटा शाखा मण्डली छन्, अनि हामी विभिन्न ठाउँमा चाहिँ नयाँ ठाउँमा गएर मण्डली निर्माण गर्ने दर्शन छ। त्यसकारण चाहिँ मण्डलीलाई आफ्नै खुट्टामा उभिनु बनाउनुको लागि विशेष फोकस दिएर अहिले हामी सिकाइरहेछौँ, फोकस भइरहेछ।
ए, त्यसमै फोकस छ। अनि हजुर लिडिङ गर्दै गर्दाखेरि बाहिरबाट समस्याहरू त हजुरले बताउनु भयो, चर्चभित्रबाट पनि समस्या आउन सक्छ नि त विश्वासीहरूबाट, कस्तो खालको समस्याहरू आउँदो रहेछ?
अब त्यो भित्रीबाट पनि समस्याहरू त हुन्छन्, विभिन्न विचारहरू भएको अगुवाहरू पनि हुन सक्छन् होइन। अनि हाम्रोमा चाहिँ के छ भने विभिन्न ठाउँबाट ट्रान्सफर भएर पनि आएका छन्, बसाइँ सरेर नयाँ ठाउँ भएको हुनाले अरू चर्चका पनि त्यहाँ आएका छन्। हामी चाहिँ झन्डै 5 वटा 6-7 वटा चर्चको चाहिँ एकै ठाउँमा सेवकाई गर्छौँ। त्यस कारण सबै चर्चलाई, सबै चर्चको अगुवाहरूलाई मैले समेट्नु परिरहेको छु।
ए।
त्यसका हुँदाखेरि केही कुराहरू त आउँछ, तर पनि हामी चाहिँ प्रार्थनासहित अनि उहाँहरूलाई राखेर हामी खुल्ला प्रकारले छलफल गरेर प्रार्थनासहित हामीले चाहिँ उहाँहरूको विचारलाई समेटेर अहिलेसम्म गरिरहेछौँ। मण्डलीमा गुट उपगुटका कुराहरू आउँदा पनि हामीले प्रार्थनासहित खुलमखुल्ला चाहिँ विचारहरू बुझेर हामी सल्लाह गरेर अहिलेसम्म चाहिँ हामी एकजुट साथ अगाडि बढिरहेछौँ।
चेपाङ समुदाय नेपालमा चाहिँ लगभग जनसङ्ख्या तपाईँलाई केही हेक्का छ?
अहिले अब 68 सालको जनगणनामा चाहिँ 70,000 समथिङ छ भनेको छ, तर अहिले चाहिँ हाम्रो जनगणना अनुसार चाहिँ 1 लाख हाराहारीमा सङ्ख्या छ।
ए, 1 लाख हाराहारी हुन्छ। तीमध्येमा प्रभुलाई विश्वास गरेका जति कति जति होलान् केही थाहा छ?
अब त्यसको ठ्याक्कै आर्कल चाहिँ मलाई थाहा भएन, तर मोटामोटी हामीले हेर्दाखेरि चाहिँ 75% चाहिँ क्रिस्चियन,
तर पनि ए 75% चाहिँ क्रिस्चियन छन्।
75% क्रिस्चियन छन्, किनभने 25% मात्रै उहाँहरूले प्रभुलाई पाउनु भएको छैन। त्यसकारण अहिले अधिकांश चेपाङ समुदायको पास्टरहरू हुनुहुन्छ, अनि सबैजना प्रायः जसो चाहिँ 75% चाहिँ क्रिस्चियन भइसक्नु भएको छ।
सुसमाचार कतिको सुनाउनुहुन्छ?
हामीले सुसमाचार अहिले चाहिँ विभिन्न प्रकारले होइन सुनाइरहेछौँ।
ए।
मुख्य कुरा त हामीले विभिन्न सामाजिक सोसल कुराहरूबाट काम गरेर होइन, गाउँमा जस्तै भन्दाखेरि हामीले चाहिँ अहिले गाउँमा चाहिँ सरसफाइ अभियान, टोल सुधारबाट सरसफाइ अभियानमा हाम्रै विश्वासीहरूमा नेतृत्व हुनुहुन्छ, उहाँहरूद्वारा चाहिँ सरसफाइ सम्बन्धीको कुराहरू सिकाएर अनि उहाँहरूलाई चाहिँ केही परमेश्वरको प्रेमको बारेमा थोरै थोरै झल्काउने कुराहरू चाहिँ हामी गरिरहेछौँ।
ए, जस्तै सामाजिक कामहरू के गर्नुहुन्छ? ए, हजुर। ए। अह।
डाइरेक्ट इन्डाइरेक्ट प्रभुलाई सुसमाचार प्रचारभन्दा पनि केही सोसल कुराहरू गरेर चाहिँ हामीले त्यो सुसमाचार चाहिँ हामीले गरिरहेछौँ आफ्नो क्षेत्रमा।
सुसमाचार सुनाउँदाखेरि राज्यको तर्फबाट कतै केही बाधा अडचनहरू आएछ कि आएको छैन?
अहिलेसम्म चाहिँ हाम्रै जीवन नेतृत्वकालमा चाहिँ त्यस्तो परेको छैन सर।
अहिलेसम्म चाहिँ प्रभुले सुरक्षा राख्नु भएको छ।
तर अहिले आउन सक्छ नि त निकट भविष्यमा, जस्तै चाहिँ अब संविधानमा लेखिएको छ, मुलुकी अपराध ऐनमा लेखिएको छ, कसैको धर्म परिवर्तन गर्ने उद्देश्यले चाहिँ प्रचार गर्न पाइने छैन भनेर। तर बाइबलले फेरि ठ्याक्क उल्टो त्यसको के भनेछ, सुनाओ संसारभरिका मान्छेहरूलाई चेला बनाओ भनेर भनिएको छ। यो चाहिँ राज्य सञ्चालक गर्नेहरूले चाहिँ क्रिस्चियनहरूले प्रचार गर्छन्, त्यही भएर यो वृद्धि भएको भन्ने हेतुले त्यो जानेर नै उनीहरूले चाहिँ यो नीति निर्माण बनाएका हुन्, होइन?
हजुर।
अब यसले गर्दाखेरि क्रिस्चियनिटीमा अहिले केही धक्का परेर क्रिस्चियनहरूको जुन सङ्ख्या बढ्दो थियो नि, एकदम तीव्र गतिले बढ्दै थियो नि, अहिले घटे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मेरो विचारमा चाहिँ त्यो लाग्दैन। किन लाग्दैन?
ए अँ
मेरो ठाउँमा हेर्दाखेरि चाहिँ हामीलाई त्यसको लागि त्यो सरकारबाट आउँछ, संविधानले यस्तो डाइरेक्ट गरेको छ भन्ने कुराको त्यसको लागि चाहिँ हामीले तयारी चाहिँ गरिरहेछौँ होइन।
अँ अँ
हामी सतर्क हुनुपर्छ होइन, हामी समयअनुसारको चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सतर्क छौँ। तर हाम्रो क्षेत्रमा चाहिँ हामीले चाहिँ विभिन्न प्रकार कारणले हामीले विश्वास गरेको, हामी त्यसको लागि तयारी चाहिँ गरिरहेछौँ। तर प्रचार गर्न नपाएको कारणले विश्वास चाहिँ विषय सङ्ख्या चाहिँ घट्दो छ भन्ने चाहिँ छैन। किनभने हामीले अस्ति भर्खर मात्रै हामीले 15 जनालाई बप्तिस्मा दियौँ, नयाँजनालाई होइन।
ए अँ
अनि हामीले ग्रहण गरिरहेछौँ, मण्डलीमा नयाँ आत्माहरू बढिरहेछन्।
अँ महिनामा कति जतिमा सङ्ख्यामा को आधारमा चाहिँ बप्तिस्मा लिनुहुन्छ?
हाम्रो चाहिँ अब महिनामा 5 जनाको हाराहारीमा हुन्छ।
ए
तर हामीले गएको वर्ष चाहिँ वर्षमा एकैचोटि हामीले दिँदाखेरि हामीले 46 जनालाई बप्तिस्मा दियौँ। त्यसकारण त्यसको सबै रेसियो, सङ्ख्याको रेसियो गर्दाखेरि चाहिँ घट्दो छैन। तर प्रभुले प्रचार बन्द गर्ने संविधानले रोके तापनि तर अर्को किसिमबाट बाटो खोलेर प्रभुले चाहिँ प्रचार गर्ने काममा चाहिँ हाम्रो जीवनबाट, उदाहरणबाट, हाम्रो गवाहीबाट, हाम्रो साक्षीहरूद्वारा चाहिँ प्रभुमा आउने क्रम चाहिँ निरन्तर भइरहेछ हाम्रो क्षेत्रमा चाहिँ।
ए त्यो नियमअनुसार चाहिँ धर्म परिवर्तन गराउने उद्देश्यले प्रचार गर्न पाइने छैन भनेर जुन लेखेको छ नि, त्यो नियमअनुसार त चर्चभित्र पनि सरकारले आएर चाहिँ हस्तक्षेप गर्न सक्ने अधिकार पाएको छ, आफूले निर्माण गरेको छ। अब तपाईँलाई यस्तो लाग्दैन कि भोलि पर्सि चर्चभित्र पनि आएर यिनीहरूले हस्तक्षेप गर्न सक्छन्? त्यसको लागि के तयारी छ तपाईँहरूको?
त्यसको लागि चाहिँ हामीले अब मुख्यतः हामी समाजसँग राम्रो सम्बन्ध गरिरहेछौँ होइन। जस्तै स्थानीय सरकारसँग, वडा प्रमुखसँग, गाउँपालिका प्रमुखसँग, त्यहाँका अरू धार्मिक सङ्घ संस्थान जस्तै त्यहाँ गुम्बाहरू पनि छन् होइन, त्यहाँ चाहिँ अब हिन्दूहरूको मन्दिरहरू पनि छन्। ती समाज समुदायसँग हाम्रो राम्रो सम्बन्ध छ, किनभने हाम्रो चर्च पनि त्यहीँ छ।
सम्बन्ध छ।
त्यो कारणले उहाँहरू संविधानले त्यस्तो अधिकार पाए तापनि तर त्यसो आउनुहुन्न अवश्य पनि, किनभने अहिले संविधानले भने जस्तो धर्मनिरपेक्षता भनेको चाहिँ सबैलाई स्वतन्त्रता छ, आफूले मानेको धर्म मान्नु पाउनुपर्छ। र त्यसको बारेमा चाहिँ हामी प्रार्थनासहित होइन सबैसँग चाहिँ सम्बन्ध राखेर हामी जानुको लागि चाहिँ हामी तयारी भइरहेछौँ।
राज्यले मानव भोलि पर्सि चाहिँ सतावट ल्यायो, क्रिस्चियनहरू जतिलाई सबैलाई समाएर थुन्दे भनेर आदेश आयो, अथवा कसैले चाहिँ बढी हुन्छ भने तिनीहरूलाई चाहिँ छुट्टै कारवाही गरिदे होइन भन्ने आदेश आयो भने तपाईँले बाइबलको आधारमा चाहिँ आफ्नो विश्वासीहरूलाई के गर्नको निम्ति सुझाव दिनुहुन्छ?
अब मैले चाहिँ त्यस्तो अवस्थामा आयो भने विश्वासबाट पछि नहटेर त्यस्तो अन्तिम समयको लागि चाहिँ निरन्तर प्रार्थना गरेर आफ्नो विश्वासमा स्थिर रहनुको लागि म उहाँहरूलाई चाहिँ सन्देश दिन्छु।
भनेपछि त्यस्तो अवस्था आयो भने पनि
आयो भने हामी प्रार्थना गर्नुपऱ्यो अनि त्यस्तो अवस्थामा आफ्नो विश्वासलाई बचाइराख्नुको लागि
केही समयको लागि यीशुलाई छोडौँ, चर्च सङ्गतिहरू नगरौँ, त्यसपछि गरौँ भन्ने अवस्था आउँदैन।
त्यस्तो त्यस्तो होइन। त्यस्तो अवस्थामा चाहिँ हामी निडर भएर आफ्नो विश्वासलाई स्थिर रहेर यदि जानु परे तापनि, हामी जेल जानु परे तापनि जानुको लागि तयार हुनुपर्छ।
जेल मात्र होइन, त्यहाँ चाहिँ मृत्युदण्डको कुराहरू आउन सक्ने।
मृत्युदण्डको कुरा आयो भने त्यो हुनुको लागि पनि हामी तयारी हुनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँको विश्वास चाहिँ त्यतिसम्मको भइसकेको छ।
त्यतिसम्म म एकदम निर्धक्क छु, किनभने मैले जब प्रभुलाई त्यो अवस्थाबाट पाएँ, अहिले मैले प्रभुमा साँचो नयाँ जीवन पाएको छु। त्यस कारणले म निर्धक्क छु। त्यस्तो समय आए तापनि हामी मर्न अथवा जेलमा जान भए पनि तयार हुनुपर्छ र आफ्नो विश्वासलाई स्थिर राख्नुपर्छ। हामीले केही समय लागि छोड्ने, केही समय लागि गर्नु हुँदैन भनेर चाहिँ म भन्न चाहन्छु।
हाम्रो दर्शकवृन्दहरू धेरै हुनुहुन्छ जो अगुवाज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा पास्टर भएको नाताले यत्रो 15-16 वर्षको तपाईँसँग अनुभव छैन, त्यसको आधारमा चाहिँ विश्वासीहरूलाई डोर्याउनको निम्ति, चर्चलाई ठिक ठाउँमा राख्नको निम्ति, परमेश्वरको ज्योतिमा अगाडि बढाउनको निम्ति, आत्मामा प्रज्वलित हुनको निम्ति के सन्देश दिँदाखेरि ठिक होला जस्तो लाग्छ तपाईँलाई? के सन्देश दिनुहुन अनुरोध गर्दछु?
त्यस्तो अवस्थामा चाहिँ हामीले पहिलो कुरा चाहिँ आफ्नो मण्डलीलाई प्रेम गर्नुपर्छ अनि मण्डलीलाई प्रेम गरेर वास्ता गरेर अनि मण्डलीलाई चाहिँ ठिक शिक्षा दिनु पर्यो र मण्डलीलाई चाहिँ आफ्नो मण्डली आफैमा खुट्टामा उभिएर प्रभुको सेवा गर्नुको लागि चाहिँ प्रेरित गर्नुपर्छ। र हामी एउटा पास्टर भएको हुनाले हामी चाहिँ इमान्दारी र विश्वासयोग्य, पारदर्शी हुनुपर्छ र हामी समाजको अगाडि र विश्वासीको अगाडि, मण्डलीको अगाडि हामी चाहिँ निष्पक्ष साथ, निस्वार्थ साथ मण्डलीको सेवा काम अगाडि बढ्नुपर्छ। त्यो भयो भने चाहिँ मण्डली अगाडि बढ्छ, त्यहाँ कुनै पनि फुट आउँदैन।
धन्यवाद पास्टरज्यू, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई यो दुई शब्द राख्ने तपाईँको च्यानलले मौका दिनुभयो। सम्पूर्ण युनिट परिवारलाई तपाईँलाई धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, साँच्चै नै तपाईँलाई आजको जीवन गवाई कस्तो लाग्यो? पास्टरज्यूहरूले साना प्रयासले होइन, तर धेरै ठुलो प्रयास, धेरै लगन, धेरै इमान्दारिता, धेरै परिश्रमको फल जुन मण्डली स्थापना गर्नुभएको छ, त्यस मण्डलीलाई उहाँलाई साथ दिनको निम्ति, यस्तै यस्तै पास्टरज्यूहरूलाई र अगुवाहरूलाई साथ दिनको निम्ति साधारण विश्वासी लगायत अरू सहायक अगुवाहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। अबको अवस्था भनेको नेपाल मात्र नभइकन विश्वमा नै हामीले देख्न सक्छौँ कि प्रकाशको पुस्तक र मत्ती 24 अध्यायमा लेखिए झैँ अन्तिमको समय निश्चय नै आइसकेको छ र अन्तिमको समयमा निश्चय नै प्रभुका जनहरूलाई सतावट र विभिन्न समस्याहरू निश्चय नै आउनेछन् र ती समस्या र सतावटबाट चाहिँ पार पाउनको निम्ति परमेश्वरसँग निरन्तर प्रार्थना र निरन्तर एक आपसमा सद्भाव, भेटघाट र सुसमाचारको अझै तीव्रता लिएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यही नै हामीलाई प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभएको छ। त दर्शकवृन्द, आजको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो र आगामी जीवन गवाई पनि तपाईँहरूको सामु लिएर आउने नै छु। त्योभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु कि लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र यदि हजुरलाई कुनै सल्लाह सुझाव दिने इच्छा छ भने हजुरले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र आगामी भिडियो पनि यस्तै जीवन गवाई र विभिन्न म्याटर लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।